बुवालाई छोरीको चिठी। यो लेख्दा मेरो कल्पनामा चाहिँ के आएको थियो भने बुवा एकदम व्यस्त भएको कारणले रातिको समयसम्म काम गर्ने, छोरी चाहिँ पढ्दा पढ्दै त्यही सिरानीमा चाहिँ कपी पेन्सिल सबै त्यहीँ राखेर त्यहीँ सुतेको चाहिँ छोरी त्यस्तो अवस्थामा हुन्थिन् र बुवा चाहिँ आइसकेपछि छोरी कस्तो अवस्थामा छ भनेर बेडमा जाँदाखेरि छोरीको सिरानीमा कपी भेटिएको हुन्छ र त्यहाँ लेखिएको हुन्छ, बुवा तपाईँका बलिया पाखुरा, खस्रा हात निचोरिएका ओठहरू, खुट्टा खहरे खोलाले छिचोलेको बगर जस्तो, भत्किएको पुरानो घर जस्तो, श्वास बन्द गरेको लास जस्तो, पूर्ण विराम बिनाको आकाश जस्तो। तपाईँको ओठको बगरमा खडेरी छाएको देख्छु, अभाव असम्भावना र भोकले अगाएको देख्छु। ओठ भिजाउन के कहिल्यै पानी पुगेन या कि कहिल्यै तपाईँको जिन्दगीमा पानी परेन? हजुर कस्तो मैलो पुरानो देखिनुहुन्छ, कस्तो नमिलो देखिनुहुन्छ। तपाईँसँग तपाईँको जवानी थियो कि थिएन? तपाईँको जीवनमा बसन्त आयो कि आएन? यदि आएको थियो भने कस्तो रूपको बसन्त थियो? पालुवा पलाएका थिए कि थिएनन्? फुल्न सक्नु भएको थियो कि थिएन? रङ्ग भरेर सुगन्ध छरेर पुतलीसँग रम्न सक्नु भयो कि भएन? कि कतै हुरी लिएर आएको बसन्त त थिएन? कि कतै तपाईँको पालुवा नपलाउने फुल नफक्रिने बसन्त त थिएन? खै किन तपाईँको जीवन उजाड जस्तो लाग्छ, खै कस्तो कस्तो तछाड मछाड लाग्छ। मलाई लड्न र उड्न साहस दिने तपाईँ, त्यसैले आज मेरा कलिला हातहरूले कलिला रुखका मुना भाँच्न सक्छन्। मलाई पखेटा लगाएर उडाइदिने हो भने म सात समुद्र तरेर फर्किने जोस राख्छु। तपाईँ किन कलिला मुना भाँच्न, पङ्ख छोडेर नाच्न र सपना साँच्न डराउनुहुन्छ? खै किन पानीदेखि डराउनुहुन्छ? पानी पर्दा निस्सासिनुहुन्छ? कि कतै तपाईँलाई बाढीले छिचोलेको त थिएन? कि कतै तपाईँलाई समयले उछिनेको त थिएन? म हाँस्दा सबै दाँत देखाएर मुटु निकालेर हाँस्न सक्छु। म नाच्दा मयुरको नाचभन्दा पनि फिजारिएर नाच्न सक्छु। कम्मर मर्काउन सक्छु र समय रोकाउन सक्छु। मेरा जिन्दगीका बसन्त टक्क रोक्न सक्छु। खडेरी छुन नसक्ने बन्न सक्छु। खै किन तपाईँ हाँस्दा ओठ खुल्दैन? तपाईँ रुँदा पनि चोट खुल्दैन। तपाईँ नाच्दा पखेटा खुल्दैन। आखिर हामी दुईमा प्वाख भरिएको को हो? हामी दुईमा दाँत भरिएको को हो? हामी दुईमा फिजारिएको को हो? हामी दुईमा सिँगारिएको को हो? को बसन्त हो, को शिशिर हो? हामी दुईमा को बालक हो, को बुढो हो? धन्यवाद।
अब भने स्टेजमा निम्तो गर्दछु भोजराज रावलजीलाई र आफ्नो कविता सुनाउनुको लागि निम्तो गर्दछु दीक्षिता सापकोटा। र यहाँहरूले भूमिका नबाँधिकन आफ्नो रचना वाचन गरेर जानुहोला, किनभने यसपछि हाम्रो निकै सेसनहरू बाँकी रहेका छन्।
धन्यवाद दिदी। सम्पूर्णमा मेरो नमस्कार। म दीक्षिता सापकोटा। आज चाहिँ टीकापुर साहित्य महोत्सवको तेस्रो दिन मलाई आफ्नो प्रस्तुति यहाँहरू समक्ष राख्न दिनुभएकोमा कार्यक्रमका आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले मार्च महिना चलिरहेको छ। मार्च महिनालाई हामीले month of women or month for women भनेर पनि थाहा पाउने गरेको छौँ। तर यस महिनामा वुमेनहुड भन्दा पनि वुमेनमा भइरहेको कुनै पनि प्रकारको हिंसाहरूलाई तिर पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यही हिंसाहरूमध्ये एउटा सबैभन्दा बढी भइरहेको नेपाल या विश्वमा सबैभन्दा बढी चलिरहेको बलात्कार, यो सम्बन्धमा मेरो कविता रहेको छ। मेरो कविताको शीर्षक रहेको छ साँच्चै गल्ती मेरो नै थियो र। ल मैले सुरु गर्न चाहेँ। वृद्ध अवस्थामा अलि धेरै बाँचुला भनेर उपचार गराउन गएकी मलाई बाँसको आश देखाएर बालकले बलात्कार गर्यो। नाति सरह मानेर विश्वास गर्नु मेरो गल्ती थियो र। श्रीमानको मृत्युपछि नि ससुरालीमै बसेकी म ससुरा र देवरबाट बलात्कृत भएँ। बुहारी होइन छोरी बन्छु भनेर सोच्नु मेरो गल्ती थियो र। नयाँ जीवनको सुरुवात गर्छु सोचेकी मलाई आफ्नै जीवनसाथीले पटक पटक बलात्कार गर्यो। के सुमधुर सम्बन्धको अपेक्षा गर्नु मेरो गल्ती थियो र? होइन, अब त पढाइ मात्रै गर्छु भनेर बसमा विद्यालय जाँदै गरेकी म चालकबाट बलात्कृत भएँ। सार्वजनिक सवारी प्रयोग गर्नु मेरो गल्ती थियो र? विद्यालय जाँदैन बरु साथीलाई होमवर्क माग्छु सोचेकी म बाटोमै छिमेकीबाट बलात्कृत भएँ। बाटोमा हिँड्नु मेरो गल्ती थियो र?
स्कुलमै होस्टेल बसेपछि त बाँच्छु कि भन्ने आशमा छात्रावास बसेकी मलाई प्रधानाध्यापकले नै बलात्कार गर्यो। पढ्न चाहनु मेरो गल्ती थियो र? घरमै बस्छु, घरमा त कसले के गर्ला र भनेर घरमै बसेकी म आफ्नै दाईबाट बलात्कृत भएँ। आफ्नै घरमा सुरक्षाको अपेक्षा राख्नु मेरो गल्ती थियो र? संसार देख्न नपाई म संसारबाट बिदा भएँ। इज्जतको परिभाषा बुझ्नु अगाडि नै मेरो इज्जत खोसियो। छोरी भएर जन्मिनु मेरो गल्ती थियो र? धन्यवाद। मेरो प्रस्तुति यति नै। सायद पहिलोपटक भएर होला मेरो शब्द र मेरो प्रस्तुति त्यति उत्कृष्ट भएन। हजुरहरूले त्यही पनि यति राम्रो मानेर सुनिदिनु भयो। हजुरको धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ दीक्षितालाई। पहिलो प्रयासमा नै सुन्दर कविता, एउटा विद्रोही कविता रच्न सफल हुनुभएकोमा यहाँको प्रयास जारी रहोस्, शुभकामना। स्टेजमा निम्तो गर्दछु यशोदा नाथलाई र कविता सुनाउनको लागि आउँदै हुनुहुन्छ सञ्जीवनी रोकाया।
धेरै धेरै धन्यवाद आदरणीय सञ्चालिकाज्यूलाई। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय बुद्धिजीवीहरूमा म युनाइटेड एकाडेमी विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा सञ्जीवनी रोकायाको तर्फबाट मिठो अभिवादन स्वीकार्नुहोस्। नमस्कार। आज टीकापुर साहित्यिक महोत्सव कार्यक्रममा मलाई आफ्नो कविता वाचन गर्न मौका दिनुभएकोमा सम्पूर्ण आयोजकज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र तपाईहरूको सामु आज कविता वाचन गर्न मौका पाएकोमा आफूलाई हृदयदेखि नै भाग्यशाली पनि ठानेकी छु। र मेरो कविताको शीर्षक रहेको छ नहार्नु तिमी आमा। दुई सन्तानलाई दुई रोटी खान्छौ तिमी एक, दुई सन्तानलाई दुई रोटी खान्छौ तिमी एक, उनीहरूकै बारेमा हरबखत सोध्छौ तिमी अनेक। 9 महिना धेरै कष्ट सहेको थियो तिम्रो ज्यानले, 9 महिना धेरै कष्ट सहेको थियो तिम्रो ज्यानले, विश्वको शिखर छुनेछु तिमीले दिएको ज्ञानले। बिरामी पर्दा कहिले तिमीले भनेनौ, बिरामी पर्दा कहिले तिमीले भनेनौ, सन्तानको अगाडि दुःख पोख्न जानेनौ। तिमीलाई दुःख दिनेलाई लाग्नेछ श्राप, जान अनजानमै गरेका छन् एकदमै ठुलो पाप। तिम्रो कडा मेहनतले ल्याउनेछ मिठो फल, तिम्रो कडा मेहनतले ल्याउनेछ मिठो फल, रोप्दै जाऊ तिमी बिरुवा, गोड्दै हाल्छु म मल। मान्छेका रूपमा छौ तिमी मेरो लागि छौ भगवान, मान्छेका रूपमा छौ मेरो लागि छौ भगवान, एक दिन अवश्य बढाउने छु तिम्रो इज्जत र मान। मेरी आमा तिमी नथाक्नु, अँधेरीमा अडेस नलाग्नु, मेरी आमा तिमी नथाक्नु, अँधेरीमा अडेस नलाग्नु, धरतीमा स्वर्ग खोज्छु म तिम्रो लागि, शान्ति तिमी उमार्नु। धन्यवाद।
कति सुन्दर कविता, धेरै धेरै धन्यवाद छ सञ्जीवनीलाई। र स्टेजमा निम्तो गर्दछु रिचल रोस्यारा र कविता सुनाउनको निमित्त चाहिँ आउँदै हुनुहुन्छ Suveksha Neupane from United Academy.
Thank you, ma'am. Dream is a goal but within a deadline. Dream is a goal but within a deadline. We all dream, but only dreaming is never enough. Good morning, everyone. I am Suveksha Neupane, student of grade 9 from United Academy, and I am truly proud to stand here on this auspicious occasion of टीकापुर Kailali. So I am going to read a poem. So the topic of the poem is Yet Dream. Deeply into my imagination, I thought, why was I born? Deeply into my imagination, I thought, why was I born? May to proud the nation. Suddenly someone blew the horn. When I was kid, I looked at the sky. I dreamed of touching the sun, as I didn't think it was too high. Only I thought it would be fun. When I was kid, I looked at the sky. I dreamed of touching the sun, as I didn't think it was too high. Days passed, hard time begins, left out with reading and studying. Days passed, hard time begins, left out with reading and studying. Days were too bleak, rather I began to seek. Again I dreamed very high, once more I thought of touching the sky. Confident was on which I hadn't before. Confident was on which I hadn't before. The world would like to change.
There was a pressure within a range. The world would like to change. There was a pressure within a range. Talent was within me. Problem was I didn't see. Talent was within me. The problem was I didn't see. Realized I should be myself and don't allow the world to change. Realized I should be myself and don't allow the world to change. Should know my identity. It's life, the most precious goal. Thank you.
कविता सुनाउनको निमित्त आउँदै हुनुहुन्छ राष्ट्रियता आचार्य।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सबैमा मेरो नमस्कार। म राष्ट्रियता आचार्य। मेरो कविताको शीर्षक रहेको छ देश र परिवार। दुःख दुःखले नै कोरिएको छ दुई दिने झोला, दुःख पीडाले नै भरिएको छ जीवनको झोला, दुःख पीडाले नै भरिएको छ जीवनको झोला। कहिले केही कुराले मन पोल्छ त रुन्छ, कहिले परिवार देशको कुराले मन शोकन्छ, कहिले परिवार देशको कुराले मन शोकन्छ। देशले दिनहुँ दिन भित्रै कानुन बनाउँछ, जनता थाहा पाउँदासम्म बाहिर अर्को नेता हुन्छ, जनता थाहा पाउँदासम्म बाहिर अर्को नेता हुन्छ। बिन्ती नेपाल सरकार शान्ति सुरक्षा गर, रोजगारका लागि परदेशिने बाध्य नगर, रोजगारका लागि परदेशिने बाध्य नगर। देशमै छु त परिवारलाई देखि मन रुन्छ, झन परदेशिने कुराले मनै भक्कानी आउँछ, झन परदेशिने कुराले मनै भक्कानी आउँछ। यो देशमा बिरामी हुँदा सात रात दिन कुर्ने, नेपालीको विडम्बना व्यथा कसले हो बुझ्ने, नेपालीको विडम्बना व्यथा कसले हो बुझ्ने। नेता तिम्रो दुःखमा जनता सडकमा आउने, तर खेलाडी श्रमीले पालो नै नपाउने, तर खेलाडी श्रमीले पालो नै नपाउने। मलाई चोट लागोस् मन आँखा रुँदैन, मलाई चोट लागोस् मन आँखा रुँदैन, जनताको दुःख पीडा नेताले सुन्दैन। बेरोजगारको दुःख सरकारले बुझ्दैन, न्यायाधीशले बुझ्दैन, अन्यायमा परेको। के छ साधन सङ्घीय सरकार परदेशिने व्यक्ति रोक्ने गरेको, के छ साधन सङ्घीय सरकार परदेशिने व्यक्ति रोक्ने गरेको। धन्यवाद।
राष्ट्रियताले राष्ट्रको बारेमा गम्भीर चासो बोकेको कविता सुनाउनु भयो, जोरदार ताली एकपटक। र त्यसै गरी कविता सुनाउनुको लागि आउँदै हुनुहुन्छ भोजराज रावल।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म चाहिँ आज गजल सुनाउन गइरहेको छु। सुख खोइ जिन्दगीमा मनमा पीर, चिन्ता र दुःखको व्यथा छ। सुख खोइ जिन्दगीमा मनमा पीर, व्यथा र दुःखको व्यथा छ। देख्नेहरूले त भन्छन् तेरो जिन्दगी ओहो क्या छ। मास्टर डिग्री पढेका युवाहरू पनि परदेशीय भन्दै हिँड्नेहरू हो। मास्टर डिग्री पढेका युवाहरू पनि परदेशीय भन्दै हिँड्नेहरू हो। जानै त हुन् युवा, ज्ञान, सिप, पसिना र श्रमको मूल्य जहाँ छ। देख्नेहरूले त भन्छन् तेरो जिन्दगी ओहो क्या आहा छ। सुख खै जिन्दगीमा मनमा पीर, चिन्ता र दुःखको व्यथा छ। आफ्ना काला करतुतहरू लुकाई छिपाई गर्नकै लागि त हो नेताज्यू। आफ्ना काला करतुतहरू लुकाई छिपाई गर्नकै लागि त हो नेताज्यू। मिलिजुली सरकार ढलाइरहन्छौ हामीलाई पनि त थाहा छ। मिलिजुली सरकार ढलाइरहन्छौ हामीलाई पनि त थाहा छ। जानै त हुन् युवा, ज्ञान, सिप र पसिनाको मूल्य जहाँ छ। देख्नेहरूले त भन्छन् तेरो जिन्दगी ओहो क्या छ। गजलको अन्तिम शेर। घर जग्गा धरौटी बैङ्कमा अनि बुढा बाआमालाई वृद्धाश्रम राखी राखी। घर जग्गा धरौटी बैङ्कमा अनि बुढा बाआमालाई वृद्धाश्रम राखी राखी। मुटुभरि सपना आँखाभरि आँसु बोकी परदेशिने रहर त हामीलाई पनि कहाँ छ। जानै त हुन् युवा, ज्ञान, सिप र श्रमको मूल्य जहाँ छ। देख्नेहरूले त भन्छन् तेरो जिन्दगी ओहो क्या आहा छ। सुख खोइ जिन्दगीमा दुःख, पीर र व्यथा छ। देख्नेहरूले त भन्छन् तेरो जिन्दगी क्या आहा छ। घरमा घर जग्गा धरौटी राखी राखी अनि बुढा बाआमालाई वृद्धाश्रम राखी मुटुभरि सपना आँखाभरि आँसु बोकी परदेशिने रहर त हामीलाई पनि कहाँ छ। देख्नेहरूले त भन्छन् तेरो जिन्दगी ओहो क्या छ। धन्यवाद।
जोरदार ताली धीरेन्द्र रावलजीको लागि। पहिलो गजल नै सुन्दर गजल लेख्नुभयो।
अब भने कविता सुनाउनको लागि आउँदै हुनुहुन्छ यशोदानाथ।
धन्यवाद उद्घोषिका दिदी। पहलमान सिंह सर साहित्यिक विशेषको दोस्रो संस्करण जुन हाम्रो टीकापुरमा भइरहेको छ, त्यसमा चाहिँ मलाई कविता सुनाउने अवसर दिनुभएकोमा इन्टायर टिमलाई धन्यवाद। र मेरो कविता यसरी सुरु हुन्छ। सम्झना र सपना र सम्झना सुन्दा फरक छन्, तर मेरो जीवनमा दुवैले एकै अर्थ राख्छन्। त्यो सम्झना जहाँ तिमी घरिघरि आउँछौ अनि जिस्काएर जान्छौ, अनि अर्को सपना जहाँ तिमी घरिघरि आउँछौ अनि झस्काएर जान्छौ। जीवनका यी दुई भिन्न पाटा मेरो जीवनमा अभिन्न छन्, किनकि दुवैमा तिम्रो उपस्थिति छ। जाँदा यसरी गयौ कि नसोध्न सके कहिले आउँछौ भनेर, न भन्न पाए आउँछौ कि नै। सोध्न नपाउने गरी, देख्न नमिल्ने गरी, भेट्न नसकिने गरी यसरी फरार भइदियौ जिन्दगीको रङ्गमञ्चबाट। मसँग याद मात्रै बाँकी रहे, मैले लाली गुराँस सम्झिए, तिमी टाँकी भइदियौ। फर्कन त फुर्सद छैन अब तिमीलाई, फर्कन त फुर्सद छैन अब तिमीलाई, त्यही नि फुर्सद मिल्यो भने घुम्न आउनु मेरो मनको सहरमा। तिम्रो पूजा हुन्छ घर घरमा, गल्ली गल्लीमा तिम्रा तस्बिर सजिएका छन्। बिहानको आरती हुन्छ यहाँ, सम्झनामा साँझमा सन्ध्या बन्धन। तिम्रो नामको भजन गाइन्छ। साँच्चै तिम्रो सवारी भयो भने मनको सहरमा सपनाहरूले ठुलो महोत्सव मनाउनेछन्। धन्यवाद।
धन्यवाद यो रचनाको लागि यशोदानाथलाई। अब आफ्नो रचनाको साथमा आउँदै हुनुहुन्छ रिचल रोस्यारा।
धन्यवाद आदरणीय दिदी। म चाहिँ आज यहाँ हजुरहरू सामु चाहिँ गजल लिएर प्रस्तुत भएको छु। सुनेर मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु र मेरो गजल यसरी सुरु हुन्छ। मेरो गजलको शीर्षक छ ए माया। माया गर प्रिय तिमी, माया गर प्रिय तिमी, मायाको अर्थ लिई आउनु। माया गर प्रिय तिमी, मायाको अर्थ लिई आउनु। अहिलेको यो स्वार्थी संसारमा माया निस्वार्थ लिई आउनु। अहिलेको यो स्वार्थी संसारमा माया निस्वार्थ लिई आउनु। जीवनभर छोड्ने छैन, जीवनभर छोड्ने छैन तिमी हात लिएर आउनु। जीवनभर छोड्ने छैन तिमी हात लिएर आउनु। अङ्गालो बिछाई बस्छु प्रिय, अङ्गालो बिछाई बस्छु प्रिय, तिमी साथ लिई आउनु। अङ्गालो बिछाई बस्छु प्रिय, तिमी साथ लिई आउनु। तिमी तारिफ गर्नु मेरो सुन्दरताको, राम्ररी सुनि होइन? तिमी तारिफ गर्नु मेरो सुन्दरताको, म नयन झुकाई लजाउने छु। तिमी तारिफ गर्नु मेरो सुन्दरताको, म नयन झुकाई लजाउने छु। तिमी शिर नझुकाइदिनु मेरो, तिमी शिर नझुकाइदिनु कहिले मेरो, तिमी केवल शिर नझुकाइदिनु कहिले मेरो, तिमीलाई सौभाग्य बनाई शिरमा सजाउने छु। तिमीलाई सौभाग्य बनाई मेरो शिरमा सजाउने छु। हस्, धन्यवाद।
धन्यवाद रिचल, सुन्दर थियो गजल। अब आफ्नो प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ लक्ष्मी जैसी।
धन्यवाद यस कार्यक्रम सञ्चालकज्यूलाई। सम्पूर्णमा मेरो न्यानो अभिवादन गर्दछु। आज चाहिँ हामी यो साहित्यिक महोत्सवमा चाहिँ मलाई आफ्नो कविता वाचन गर्ने अवसर दिनुभएकोमा मलाई धेरै खुसी लागेको छ। अझै पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो यस कविताको शीर्षक रहेको छ पढ्नुपर्छ भन्ने रहेको छ। मैले चाहिँ यो कविता चाहिँ कविता वाचन गर्न पाइरहेकोमा यहाँ मलाई धेरै खुसी लागेको छ। म कविताको सुरुवात गर्दैछु। अब मेरो कविताको शीर्षक रहेको छ पढ्नुपर्छ। हामीले जानु छ नि धेरै माथि, हामीले धेरै पढ्नुपर्छ है त साथी। हामीले जानु छ नि धेरै माथि, हामीले धेरै पढ्नुपर्छ है त साथी। हामीलाई धेरै टाढा जानु छ, हाम्रो देश असाध्यै सानो छ। हामीले धेरै टाढा जानु छ, हाम्रो देश असाध्यै सानो छ। मुलुकमा केही त गर्नुपर्छ, त्यसका लागि धेरै पढ्नुपर्छ। मुलुकमा केही त गर्नुपर्छ, त्यसका लागि धेरै पढ्नुपर्छ। हामीले अझै धेरै कुरा जान्नु छ, पेसा छैन हामीले पेसा छान्नु छ। हामीले धेरै कुरा जान्नु छ, पेसा छैन हामीले पेसा छान्नु छ। सधैँ राम्रो हुन्छ पढ्ने बानीले, सधैँ राम्रो हुन्छ पढ्ने बानीले, त्यसैले धेरै पढ्नुपर्छ हामीले, त्यसैले धेरै पढ्नुपर्छ हामीले। सानी नानीको कति राम्रो बानी, सानी नानीको कति राम्रो बानी, आजदेखि नै पढ्न लेख्न जानी। सानी नानीको कति राम्रो बानी, आजदेखि नै पढ्न लेख्न जानी। भाषा र भेष फरक छ हाम्रो, भाषा र भेष फरक छ हाम्रो, पढ्नेलाई सबले मान्छन् राम्रो, पढ्नेलाई सबले मान्छन् राम्रो। हाम्रो देशको नेपाल हो नाम, पढ्ने लेख्ने त सबैको हो काम। हाम्रो देशको नेपाल हो नाम, पढ्ने लेख्ने त सबैको हो काम। धन्यवाद।
धन्यवाद लक्ष्मीलाई। आफ्नो रचनाको साथमा आउँदै हुनुहुन्छ अब मनोज थापा पागल भिक्षु।
नमस्कार, म सोझै आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मान्छेबाट उत्पीडित पागलहरू। मानिसको वंशजबाट उत्पन्न सभ्य मानुषिक प्रजाति मानिसकै कबिलाबाट विस्थापित भएर अचेलभरि भौतारिन्छन् मानिसकै सेरोफेरोमा। अज्ञात सत्यले बहुल्याउँछ मलाई, अज्ञात सत्यले बहुल्याउँछ मलाई, किन मानिस झैँ सुखमा हाँस्दैनन्, दुःखमा रुँदैनन्? हाँस्छन्, रुन्छन्, केवल हाँसखेल गर्छन् र हाँसखेल गर्छन् र कुराकानी गर्छन् आफ्नै शब्दकोशमा आफै आफै। लाग्छ मानुषिक मामुली रूप मानिस हो, लाग्छ मानुषिक मामुली रूप मानिस हो, मानिसको सभ्य स्वरूप पागल हो। मानुषिक मामुली रूप मानिस हो, मानिसको सभ्य स्वरूप पागल हो, तर बहुसंख्यक असभ्यताको बगालमा बिलाउँछन् असंख्य सभ्य स्वरूपहरू जो निशस्त्र छन्, स्वतन्त्र छन्। आफूलाई निर्दोष ठानेर मान्छेहरू विक्षिप्ततामा बिम्बित आफ्नै प्रतिबिम्बलाई, आफूलाई निर्दोष ठानेर मान्छेहरू विक्षिप्ततामा बिम्बित आफ्नै प्रतिबिम्बलाई सामिप्यताबाट लखेट्छन् पागलको संज्ञाले, थुक्दै, पिट्दै, गाली गर्दै र बन्द गर्छन् आफैबाट निर्मित पागलखानामा। मानिसबाट सीमान्तकृत मानसिक सम्प्रदायका पागलहरू देख्न सक्छन् प्रताडित बटुवाको नमिठो दृश्य, सुँघ्न जान्दछन् दैनन्दिन कर्मको अँध्यारो स्वाद, सुन्न सक्छन् केन्द्रीकृत सत्ताको दुर्गन्धित होहल्ला। म जान्दिनँ तर भन्छु, म जान्दिनँ तर भन्छु, मान्छेबाट उत्पीडित पागलहरू आफ्नो नक्षत्रको खोजीमा छन्, शिष्ट, सभ्य र निर्दोष हुन्। र मेरो अर्को कविताको शीर्षक रहेको छ फुललाई टिप्नुहुन्न। यो कविता मेरो पद्य कविता हो। छायालाई सकल जनकी शुद्ध माया बसाली, बेहानीमा वरपर सदा विश्वलाई अँगाली, राता पेला हर किसिमका बागमा सप्तरङ्गी, लाखौँ फुल छन् ढकमक गरी फुल रङ्गी बिरङ्गी, चोखो आत्मा विपुल मनको फुलमा द्वेष हुन्न, ढुङ्गा पोहो सघनपनको फुल झैँ प्रेम दिन्न, नाच्दै खेल्दै दिनहुँ पुतली फुलको साथमा हुन्छन्, राम्रो भन्दै मनुज किन हो फुललाई टिप्छन्, कोरी बाटी शिर ढकमकै बैसा ओली सिँगार्छन्, केटा केटी सडकभरमा व्यर्थ च्यातेर फाल्छन्, प्यारा साथी कन पनि सधैँ मिल्छ फुलै चिनारी, गुम्बा मूर्ति पवित्र घरमा फुल छर्छन् पुजारी, माला उन्छन् सयथरी कतै बोटबाटै चुडाली, गोठाला हुन् हरित वनमा कानमाथि तुसारी, दैलो पोत्दा दिनहुँ वनिता फुल राख्छन् कुनामा, साह्रै रुन्छन् सुमन टिपिँदा हुन्छ पीडा मुनामा, साथै रुन्छन् यदि अभयले स्वर्ग झैँ बागमा बन्छ, कोइली बस्ला अनि बनचरी मस्तको राग बग्छ, फुल्छन् फुल्छन् वन र गमला बागमा जो खुलेर, टिप्ने च्यात्ने नगर मनुवा फुललाई भुलेर।